मान्छेहरूसँग इन्टरभ्यू लियो, मलाई किन
यो के गर्नु भयो?
मलाई सुहाउँदैन, म गर्नु त्यस्तो पनि हुन्छ। मैले पुण्य दाई भन्दा मैले पुण्य दाईको हो
तपाईँ यहाँ बस्नुहोस्, तपाईँलाई मैले सम्मान गरेको छु।
छोड्नु,
यहाँ बस्नु, यहाँ तपाईँलाई सम्मान गरेको छु।
होइन, यस्तो क्या मैले यहाँ सुन्नु दाजु,
यहाँ
तपाईँ यो टोपी झिक्नुहोस्, उहाँलाई दिनुहोस्।
कुरा नबुझी नबोल्नु क्या। घाइ यहाँ तेरि छोडिदिनु न, यस्ता टोपी लाउँछ यार, कस्तो कुरा। तपाईँले पाल्नु भएको छ हामीलाई,
तपाईँ छोड्नु,
ए
तपाईँले कस्तो यार,
तपाईँ
लडाइँ नगर।
आफू उहाँलाई
तपाईँले
माफी माग्नु।
मैले यहाँ सुन्नु न, के को यत्र माफी माग्नु, किन
तपाईँ किन हात
तपाईँ इन्टरनेसनल
माफी माग्नु?
तपाईँ भाइ
चार्लीमाथि हातपात गर्ने, तपाईँले इन्टरनेसनल चार्लीलाई हातपात गर्ने
इन्टरनेसनल भन्नु यस्ता मान्छेले इन्टरनेसनल के को चार्ली
होइन, हात फेरि
अब
सम्मान त्यो हुन्छ,
सम्मान गरेको मैले उहाँहरूले अहिले पनि म त उहाँहरूको उसमा बोलिरहेको छु, उहाँहरूले अहिले पनि उपचार पाउनु भएको गाउँ गाउँमा।
सम्मान त्यो हुन्छ यार, कस्तो कुरा। अनि हेर्नु पर्यो नि त गाउँमा कुन हजुरबाले गएर भने गाउँमा भने
तपाईँहरू काठमाडौँमा बसेर सुन्नुहोस्, तपाईँ काठमाडौँमा बसेर बोलेर मात्र गाउँमा गएर हेर्नुहोस् कोही पुग्नु भएको छ।
त तपाईँ जानुभयो त गाउँमा, तपाईँ जानुभयो कहाँ जानुभयो, कसलाई लिएर आउनुभयो, को घाइ लु, को घाइते ल्याउनु
म गएको छु, म धेरै गाउँमा गएर अध्ययन गरेको छु, त्यो गरेको छु। छ ल जाउँ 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 छ, त्यो म दिन्छु
तँ भन्नु मिल्दैन है चार्लीलाई, किन त बोल्नु हो?
त? मैले भने होइन, तपाईँ भनेपछि मैले होइन,
तपाईँहरूलाई। हिँड्नुहोस्।
भाइलाई त तपाईँको चस्मा लाउनु दिनुहोस्, तपाईँको चस्मा लाउनु दिनुहोस्।
उसले सँगैबाट त चुप लाग्नु न, सँगैबाट म किन लाउनु भने मेरो किन लाउनु दिने भने पर्दैन नि, चुप लाग्नु।
किन टोपी फालिदिनु ममा? किन टोपी फालिदिनु ममा?
चार्लीको इन्टरनेसनल टोपी फ्याँक्ने तपाईँले।
तपाईँ किन फालिदिनु चार्ली?
मैले त्यो भने
यसको विषयमा म प्रश्न भनिदिन्छु।
तपाईँ चाहिँ नि
पल शाहलाई मार्न भनेर होइन, एनजिओ आइएनजिओका धन्दा सेठहरूले फसाउनको लागि 15 करोडको चलखेल गरेको भनेको हो,
सम्मानित अदालत
हो,
तर मार्न भनेर गलत किसिमको आशयको न्युजहरू सम्प्रेषण गरियो।
होइन, खेलेमेलो गर्नु। तपाईँ
मैले I have lots of evidence.
यो हल्ला हुन्न, यो हल्ला हो, यो हल्ला पछि लाग्नुहुन्न तपाईँहरू,
मैले पलजीलाई कसैले मार्न पनि सक्दैन, केही पनि हुँदैन।
कसै छुनै सक्दैन पल्सार।
राज्यले उहाँलाई सम्मानका साथ कारागारमा राखेको छ। एक दिन उहाँ बाइज्जत रिहा हुनुहुन्छ। सर आफू गर्नु
सातवटा जिब्रो छ तपाईँको।
तपाईँको जिब्रो कतिवटा छ, तपाईँहरू हजार होला।
तपाईँको हजार जिब्रा भएका श्रेष्ठहरूले वर्णन गर्न सक्दैन तपाईँ।
तपाईँ भइसकेको छु र साथमा देखिराख्नु भएको छ तीनजना हिरोहरू हुनुहुन्छ सामाजिक सञ्जालमा निकै भाइरल व्यक्तिहरू, आदरणीय नेता पुन्य गौतम, त्यसै गरी चाहिँ नेपाली चार्ली तिलक कार्की अनि बैशाखी डन यानि कि नरनाथ गौतम।
ल,
धेरै पछि सँगै देख्नु भएको छ। सबैजनालाई म स्वागत गर्छु, नमस्कार।
धेरै धेरै नमस्कार हजुर, धन्यवाद।
Thank you so much, धन्यवाद धन्यवाद।
नमस्ते नमस्ते।
नेताजी रुँदै हुनुहुन्छ कि दुईजना भाइहरूको साथमा बसेर?
किन रुनु? तपाईँलाई केही भएको छैन, तपाईँको विषयमा सोध्नु छैन।
होइन, अनुहार अलिक मलिन देखियो नि त नेताको। अब दाईको होइन, रुखको छारीमा बस्नु पाएर हेर्नु त भाइहरू कति कति मजाले चाहिँ नि चमक लाएर बस्नु भएको छ।
म तपाईँहरूकै अनुप लिम्बू भन्नु यो त खुसीको क्षण हो।
अनि तपाईँ चाहिँ किन चाहिँ मलिन?
होइन, मलिन भन्दा पनि अब आफ्नो कुरा हो नि, शालीन भएको, मलिन भएको होइन।
हजुर, जस्तो अब तपाईँ त मेयरमा होइन, मेयरमा तपाईँको उम्मेदवारी चाहिँ नि पक्का भयो चाहिँ नि तपाईँको कुरा समाजवादीबाट भन्ने कुरा आएको थियो हिजोसम्म।
मेरो घाँटीको बिमा गराएको छ र तपाईँ जस्तो कुरा आएको थियो, तर मैले त्यस्तो किन राउन्ड किक त तपाईँलाई हान्ला, अरूलाई हान्ला, मलाई किन हान्नु?
पार्टीले के हाने त होइन नि,
म अब
होइन, पार्टीले के हाने जत्तिकै गरेर तपाईँ मलिन अनुहार भएर बस्नु भएको छ, त्यो चमक छैन क्या त अनुहार के कसो ननाथ बैसे भनिदिनु त।
संसदको म आगामी संसदमा तयारी गर्दैछु।
होइन, बैसे उहाँको मुहारमा चमक छैन नि।
होइन यस्तो छ, अब पार्टीले टिकट कसलाई दिने भन्ने कुरा हुन्छ। अब दाईको पनि समय आउला नि, त्यो समयको कुरा हो।
हजुर,
अब दाईभन्दा हामीभन्दा अग्रज व्यक्तिहरू पनि उहाँ हुनुहुन्छ। अब सरकार यो एउटा पार्टीको कुरा हुन्छ, पार्टीतिर त हामी नजाउँ। अब टिकट कसलाई दिने नदिने भन्ने अब चुनाव इलेक्सन चुनाव आउनु त बाँकी छ नि। यो त स्थानीय तहमा दाईले उठ्नै मिल्दैन। हेर्नुहोस्, दाईले उठ्ने भनेको कि त प्रदेशमा प्रदेश समानुपातिबाट प्रदेश सांसद क ख भन्छन् नि, तपाईँलाई थाहा छैन, मैले भन्नै पर्दैन, कि त तपाईँको चाहिँ सङ्घीय सांसद।
समानुपातिबाट मात्रै उठ्नुपर्छ उहाँ।
समान होइन, यस्तो छ, समानुपाती पनि होइन, यस्तो छ, यहाँ होइन, दमको कुरा नगर्नु होइन, यहाँ सुन्नु त
50 रुपियाँ जित्नुहुन्न र दम छैन त्यति दाइको हाम्रो दाइको। तपाईँले फेरि दाइको
तपाईँको ब्लड प्रेसर
होइन,
मानहानि नगर्नुहोस् है,
बढ्यो, दमको सुगरको
यहाँ त्यो होइन, दमको कुरा होइन, मिल्दैन, यहाँ सुन्नुहोस्,
पुण्य दाइको मानहानि नगर्नुहोस् नि तपाईँले।
दम सुगरको कुरा छोड्नुहोस्।
यो कुरा छोडिदिनुहोस्। पार्टीले गर्ने समानुपातिबाट ल्याउने नल्याउने भनेको पार्टीको कुरा हुन्छ।
तपाईँले समानुपाती भनेर उहाँलाई हेला गर्ने, जनताले मानेको मान्छेलाई तपाईँले हेला गर्ने,
जनताले माने त मानेछ नि त, अहिलेसम्म जनताले हेला गरेछ नि त।
अनि प्रत्यक्षमा उठेर उहाँले जित्ने दम भएको मान्छेलाई किन हेला गर्नुभयो तपाईँले?
दाईको दम छ, तर पार्टीले दिनु पऱ्यो नि त टिकट।
किन दिँदैन?
पार्टीले किन दिन्छ त अहिले सबै कुरा होइन, उहाँ मन्त्री हुने हो, पार्टीले दिन्छ त भनिरहेको छ, तर अहिले एकैचोटि तपाईँको चाहिँ फुत्त दिइहाल्ने कुरा पनि हुन्न क्या।
होइन, उहाँ मन्त्री हुने मान्छेलाई दिँदैन?
यो त सबै कुराहरू कम्प्रोमाइज गरेर हो।
तपाईँले फोन नफाल्नुहोस् फेरि विचार गर्नु।
किस्तीमा राखेर जय जयकार गरेर दिने भन्दा पनि एउटा समय आउँछ, प्रक्रिया आउँछ। तपाईँहरूको शुभेच्छाको लागि धन्यवाद।
त्यो सिस्टम हुन्छ क्या।
होइन, तपाईँले मानहानि गर्नुभयो नि त
मानहानि मैले गरेको छैन, यहाँ सुन्नु, हेलो, मानहानि मैले गरेको छैन,
उचाल्ने र पछार्ने काम नगर्नु न यार।
होइन, समानुपातिबाट मात्रै तपाईँ लड्ने दम किन
समानुपाती मैले यहाँ तपाईँले कुरै भन्दैन। निज हाम्रो पुण्यजीलाई तपाईँको चाहिँ के, पुण्य दाजुलाई के छ भने आदरणीय कमरेडज्यू भन्छु म, यो दाजुभाइ कुरा छोडिदिउँ, कमरेडज्यू उहाँ हुनुहुन्छ, हामी एउटा कम्युनिस्ट धारबाट आएको मान्छे प्रष्ट रूपमा चाहिँ होइन हो, दाजुभाइ आफ्नो ठाउँमा छौँ। र पार्टीको एउटा चाहिँ विधि विधान्त हुन्छ क्या, सिद्धान्त हुन्छ, विचार हुन्छ। पार्टीले अब इलेक्सनमा त बाँकी छ त, आउन बाँकी छ त, अझै किन हडबडाउनुहुन्छ तपाईँहरू, किन आत्तिनुहुन्छ?
होइन चार्लीजी,
पाएँ भन्दैमा कप्प खानु भएन।
हजुर,
तर यहाँ सुन्नु, हेलो, यहाँ सुन्न, चुप लाग्नु तपाईँ, व्रत नबोल्नुहोस्, यहाँ सुन्नु।
बुझाउनु पर्ने कुराहरू भनिदिनुहोस्।
अनि मलाई लास्टै रिस उठ्छ क्या यो कुरा, तपाईँले बोल्दा बोल्दा मेरो कुरा काट्न मिल्दैन नि त।
होइन भन्नुहोस् तपाईँ के छ?
अब इलेक्सन चुनाव त आउन बाँकी छ। पुण्य गौतम दाजुलाई चाहिँ आदरणीय कमरेडज्यूलाई चाहिँ निजगढबाट दिने कि अथवा काठमाडौँ चाहिँ गोकर्णेश्वरबाट के अरे यही हाम्रो चाहिँ काठमाडौँ क्षेत्रबाट कुन क्षेत्र, काठमाडौँ त ठुलै धेरै क्षेत्र छ, कुन क्षेत्रबाट चाहिँ दिने भन्ने कुरा त्यो पनि सल्लाह हुँदैछ। अथवा निजगढबाट दिए पनि झनै राम्रो, निजगढबाट पनि उहाँको लागि अथवा जनताहरू चाहिँ आतुर भएका छन्, पुण्यजी कतिखेर आउँछन् यो निजगढ 12मा चाहिँ।
होइन तर चार्लीजी जस्तो यो
हजुर हजुर,
चार्लीको कुरा छोडौँ न,
पार्टी त फुटेको होइन,
तपाईँ नबोल्नुहोस् एकछिन, एकछिन एकछिन, ठिक,
र काठमाडौँमा यहाँ पुण्यजी पुण्य गौतम जहाँबाट उठे पनि उहाँले जित्नुहुन्छ, पुण्य गौतमले जहाँबाट उठे पनि जित्छन्,
होइन चार्लीलाई बोल्न दिनुपर्छ तपाईँले, चार्लीलाई
ठिक छ,
तपाईँ ढुक्क हुनुहोस्।
बोल्न दिनुपर्छ,
चार्ली अब यो बेकारमा के
ठिक छ, तपाईँ एकछिन साइलेन्स हुनुहोस्, तपाईँ साइलेन्स हुनुहोस्।
ए ल नलड्नु है दुई भाइ,
ठिक छ,
तपाईँ चार्लीलाई हात लाउनु मिल्दैन फेरि।
हात तल गरेर कुरा गर्नुहोस्।
उहाँको हात यहाँ आइपुग्यो हो नि त, मैले अब म त उग्रमा आएन नि त, उहाँले चुप लाग्नु भन्नुभयो नि, त्यही भएर
होइन, मेरो होइन, मैले उहाँलाई कुल कुल भन्न खोजेँ, मैले कुल हुनुहोस्, साइलेन्स किनभने भन्न खोजेको, चार्ली जस्तै साइलेन्स हुन सिक्नुहोस्,
तपाईँले साइलेन्ट भन्नु पर्दैन क्या। उहाँ पत्रकार हुँदा हुँदा तपाईँ किन व्रत बोल्यो?
होइन अलि साइलेन्स हुन सिक्नुहोस्, कुल भन्न खोजेँ अब मैले। तपाईँ अब यो बम जस्तो, यो बम पाउरोटी जस्तो फुली नराख्नुहोस् न,
तपाईँ आफूले बम तेर्साएर हिँडेको देखेँ मैले कतै कतै, तपाईँ त होइन नि।
पुतली गढ मिलाएर त्यो होइन, तपाईँ ठिक छ,
होइन यो हो तिनजनाको बिचमा हाम्रो आदरणीय चाहिँ विज्ञ व्यक्ति हुनुहुन्छ, किन तपाईँहरूको चाहिँ यो
उहाँ अग्रज हुनुहुन्छ, एकदम सिनियर व्यक्तित्व हुनुहुन्छ।
दुईजनाको बिचमा गणित अलि बढी भयो।
दुईजनाको बिचमा मेरो फोन नफालिदिनुहोस् है फेरि।
अब के हाम्रो 10वटा हात छ र तपाईँको फोन यहाँबाट फ्याँक्न?
होइन ठिक छ,
तपाईँको भाइहरू किन हापा र झापा गरेको लडौँला जस्तो?
अब भाइहरूलाई सोध्नुपर्छ। तपाईँले प्रश्न त्यस्तै प्रश्न त्यस्तै राख्नुहुन्छ, अडबाङ्गो अडबाङ्गो खालको, अनि त्यसपछि उनीहरू उत्तेजित होलान्।
कहिले पार्टी फुटिया छ, कहिले जुटिया छ, होइन कहिले फुटिया छ, कहिले जुटिया छ, के हुँदैछ त त्यो देशमा?
होइन यस्तो हो, अब यो जुट्नी फुट्नी भने त अब
तपाईँ चाहिँ कुन पार्टीको ठ्याक्कै भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस्।
होइन, म अब यो पार्टी होइन, यो पार्टी त्यो पार्टी भन्ने कुरा मेरो छैन।
उहाँ नेकपा। हजुर
अब दाईहरू जहाँ हुन्छन् भाइहरू त्यहीँ जान्छन् सँगसँगै होइन, त्यो विषयको कुरा हो, यसलाई चाहिँ होलसेलमा बुझौँ होइन।
अनि तपाईँ भोट कसलाई हाल्नुहुन्छ? भोट कसलाई हाल्नुहुन्छ?
अब भोट त अब मैले अब पुण्य दाईले नै हाल्ने भनेर बसिया हो होइन, अब त्यो कारणले गर्दाखेरि पनि अब त्यो विषयको कुरो छ होइन। अब भोट अब होइन होइन, त्यो नोटको कुरा होइन, नोटको र कोटको कुरा यहाँ छोडिदिनुहोस्, नोट भन्ने कुरा यहाँ छैन।
होइन जताबाट नोट आउँछ त्यतै भोट हाल्ने कुरा गर्नुभयो क्या त?
मैले भन्न खोजेको होइन, चुनाव
होइन पैसा नेकपा माओवादीलाई हाल्नुपर्छ चार्लीले, होइन त?
हजुर,
चार्लीले नेकपा माओवादीलाई भोट हाल्नुपर्छ होइन त?
नेकपा माओवादी होइन, माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई चुनावमा उहाँले त अस्ति भनिसक्नु भोट हाल्छु भन्नुभएको छ।
होइन, यहाँ नै होइन, खाए खा नखाए घिच भन्ने कुरा हुँदैन, त्यो हाम्रो मनको कुरा हो। सुटुक्क हामी भोटको कुरा चाहिँ जतिखेर जेमा हाल्न मन लाग्छ त्यही भोटिङमै जान्छौँ, त्यहाँ हाल्छौँ, किनभने यहाँ पहिले यसमा त्यसमा भन्ने कुरा हुँदैन।
अब यहाँ सुन्न, यस्तो छ, उहाँ त्यो माओवादी केन्द्रलाई मैले भोट हाल्ने होइन, हाम्रो गठबन्धन छ, गठबन्धन सरकार छ।
किनभने
अब जुन 5वटा जुन 5 दलीय गठबन्धन भएको छ, जनताले जो जसलाई इच्छा लाग्छ उहाँलाई जनताले हाल्छन्, जनताको अधिकारलाई हामीले हनन गर्न मिल्दैन प्रष्ट रूपमा क्या।
मैले चाहिँ 64 पछि माओवादीलाई 64मा मात्रै हालेको पनि त्यहाँ पछि म हाल्ने पक्षमा छैन, किन म हाल्दिनँ।
हाल्नुहुन्न तपाईँ? किन हाल्नुहुन्न तपाईँ?
किन हाल्ने माओवादीलाई?
त्यो देशमा गणतन्त्र ल्याउने शक्तिलाई तपाईँले हाल्नुहुन्न?
गणतन्त्र ल्याएर के गर्ने हो? गणतन्त्र ल्याएको मात्रै भएन नि, उही श्रीमती ल्याउनु मात्रै ठुलो कुरो होइन, बालबच्चा जन्माएर तिनीहरूलाई हुर्काउनु ठुलो कुरो भने चाहिँ गणतन्त्र ल्याएर के गर्ने?
तपाईँ अपमान नगर्नुहोस् है फेरि, पैसा अपमान नगर्नुहोस् न तपाईँले।
गणौरोतन्त्र जस्तो भइरहेछ देश, छिया छिया भइसक्यो, जम्मै चाहिँ भन्नु पऱ्यो ठाउँ ठाउँमा चाहिँ जम्मै त्यो ध्वस्त भइसक्यो होइन, चाहिँ भन्नु पऱ्यो जनताले अहिले पनि गणतन्त्र ल्याएर मात्रै हुन्छ, लडेर मात्रै हुन्छ, लडेर मात्रै हुन्छ, लडेर जनता तर्साएर मात्रै हुन्छ, लडेर जनता मात्रै तर्साएर हुन्छ।
तपाईँ फेरि 10 वर्ष जनयुद्ध लडेर आएको बसिरहनुको तपाईँले अपमान नगर्नुहोस्। किन अपमान गर्नुभयो तपाईँले? तपाईँले माफी माग्नुहोस्, होइन माफी माग्नुहोस् तपाईँले,
अनि विकास समृद्धि खोइ त्यो पाएका छन् कसैले? अहिले पनि तपाईँको गाउँघरमा जनताहरू भोकै छन्, पाएका छैनन्। हिजो चाहिँ भन्नु पर्यो दुर्गममा हिजो हुम्ला जुम्लामा बसेर ढेँडो खाएर आज तिनै जनतालाई को अपमान भएको छ, अनि विलासी जिन्दगी जिउने
होइन माफी माग्नुहोस् तपाईँले। वैशाखीको डम सिद्धिएछ होइन भनेपछि तपाईँको भाइले यत्रो अपमान गर्दा तपाईँ
यस्ता मान्छे होइन, यस्ता म उहाँलाई थाहै छैन क्या।
त्यो हुँदैन। म मान्दिनँ, म स्वतन्त्र व्यक्तित्व म मान्दिनँ, म जनताको पक्षमा हो।
ए होइन, जनताको पक्षमा त अब तपाईँले कसरी बोल्नु भएको छ?
गणतन्त्रले गरे विकास भनिदिनु न, कति
गणतन्त्र
होइन वैशाखी डनको दम सकेछ, अब दोर्जेले सकाइदियो कि क्या हो?
गरिछ? यति जनतालाई चेतनशील बनाएको, यत्रो शिक्षित भए, बाटोघाटो खोलेको छ, देशमा विकास
अनि अपमान गर्नुभयो नि त,
होइन होइन,
भएको छ, रोजगारी भएको
माफी माग्नुहोस्, माफी
त्यस
छ।
माग्नुपर्छ तपाईँसँग खुट्टा बोकेर माफी माग्नुपर्छ उहाँले।
उहाँहरू जस्तो होइन, उहाँलाई थाहै छैन क्या।
हिजो
यही गणतन्त्र आएको हुनाले उहाँले चाहिँ ठाउँ ठाउँ रोदी घरमा गएर चाहिँ गीत गाउन पाउनु भएको छ।
यत्रो क्यामेरामा इन्टरभ्यू दिनुभएको छ।
हिजोको यत्रो क्यामेरामा इन्टरभ्यू दिन पाउनु भएको छ। हिजोको तानाशाहीको बारेमा कुनै पनि होटलमा छिरेर एउटा बुलुन तेर्साएर गीत गाउन पनि पाउनुहुन्न थियो।
तर सोचेअनुसार भएन नि, होइन त्यो भएको छ मैले बुझेँ, तर सोचेअनुसार जति सिद्धान्त थियो त्यो भएको छैन, जति हुनपर्ने त्यो भएको छैन, बुझ्नुहोस्।
तपाईँले गणतन्त्रलाई तपाईँले चाहिँ भगवान् मान्नु पऱ्यो क्या। होइन, उहाँहरूले बुझे। एउटा सुन्न दुई चारजना अहिले सडक पेटीतिर उफ्रिरहेछन्
होइन वैशाखी डनको सिद्धिएछ दम, आज हामीले देख्यौँ क्या।
होइन, सडक पेटीमा
तपाईँ अघि चाहिँ नि मेरो अपमान भयो भनेर टेबल ठोक्ने,
होइन, यो गणतन्त्रलाई मास्नको निम्ति तपाईँको दुई चारजना मण्डलहरू उफ्रिएका छन्। यी मण्डलीकै साथी हुनुपर्छ उहाँ चाहिँ।
होइन होइन, त्यो मण्डली सण्डली म कहीँ छैन, म गणतन्त्र पक्षकै हो र त्यसमा दायाँ बायाँ तपाईँले कुरा नगर्नुहोस्।
होइन होइन होइन, उहाँ नि जनताको माझमा गएर नचाहिने कुराहरू गरिरहेछन् मण्डलीहरू। कतैबाट झुकिएर मोबाइल झर्दा पनि मोबाइल हानेको त हुडक ठोक ठोक भने पनि छन्।
त्यस्ता खालका मण्डलीहरू प्रवृत्ति उहाँहरू त्यो उहाँसँग चाहिँ उहाँबाट हटाए जस्तो
म त स्वतन्त्र व्यक्तित्व, स्वतन्त्र व्यक्तित्व, म के को मण्डले? स्वतन्त्र हो
चार्ली तपाईँ मण्डलले हो, कुण्डले हो,
लाग्छ मलाई कि।
म मण्डले होइन, जसले मण्डले भन्छ उनीहरू नै मण्डले
कुण्डल त छैन त चार्ली।
अनि त्यो के को गणतन्त्रलाई अपमान गर्नु मिल्छ यार तपाईँले?
हो। अनि
गडौलो तन्त्र भन्न मिल्छ?
गणतन्त्र त हो नि, गणतन्त्र होइन, गणतन्त्र पछि गणौलो तन्त्र हो यो।
तपाईँले ल्याएको गणतन्त्र हो? सुन्न, त्यस्तो कुरा नगर्नु मैले त्यो भनेर।
गणतन्त्र ल्याएको हो, तर गणतन्त्र नै गणौलो तन्त्र बराबर हो
यहाँ सुन्न, हाम्रो मेरो यहाँ हाम्रो जनमुक्ति सेना हामी चाहिँ हजारौँ जनताको चाहिँ अपमान गर्नु यो राम्रो हुन्न। उहाँसँग चाहिँ बसेर मलाई हामीलाई सुहाउँदैन इन्टरभ्यू दिन।
होइन। अब
हामी भनेको एउटा चाहिँ अबको यो गणतन्त्र सुन्न, अहिलेको संविधान, अहिलेको सङ्घीय गणतन्त्र लोकतन्त्र, मलाई पनि बोल्न दिनु न।
होइन, तिनजना भाइ फेरि मिलेर बस्नुहोस् है। तपाईँ हातापाई नगर्नुहोस् नि।
अहिलेको संविधान, अहिलेको सङ्घीय गणतन्त्र लोकतन्त्रलाई चाहिँ यसलाई बलियो बनाएर अगाडि बढाउनु पर्छ भनेर हामी लागि परेको मान्छे।
त्यसो भने चुनाव कसले जित्छ ठ्याक्कै भन्नु,
र चुनावमा त यस्तो हुन्छ, यो हार जितको कुरा म अहिले भन्न सक्दिनँ, म कुनै ज्योतिषी पनि होइन प्रष्ट रूपमा।
पुणे दाइले बताइदिनुहुन्छ चुनावको के छ, गणितको हिसाब के छ, ठ्याक्कै भनिदिनु।
त्यो पुण्य दाइले पनि बताउन सक्नुहुन्न, त्यो पनि अब त्यो भन्न सक्नुहुन्न कसले जित्छ भन्ने कुरा
कसले जित्नुपर्छ र कसले जित्छ यो चुनाव?
पहिला त चार्लीजी र उहाँको मेलमिलाप गरेर चार्लीजीले यो क्याप उहाँलाई लगाइदिनुहोस्, हस्तान्तरण गर्नुहोस्।
के माफी माग्ने हो त? तपाईँ माफी माग्नुहोस् खुट्टा ढोकेर दाइ हो नि त।
होइन।
होइन, त्यो माफी माग्नै पर्दैन, त्यो त माफी माग्नै पर्दैन, माग्नै पर्दैन, त्यो त गल्ती मैले गरेकै छैन।
गणतन्त्रलाई अपमान गर्नुभएको छ, उहाँले त माफी माग्नै पर्छ।
अनि होइन, मैले जस भन्न खोजेको के हो, गणतन्त्रमा सोचेअनुसार काम भएको छैन। जति अब हाम्रो नरनाथजीले झरक झरक जति इनर्जी फाल्नुहुन्छ त्यो विकासमा गएर काम गर्नुहोस्।
यस्ता ए तेरिका यार के डिस्टर्ब गरे यार तातो
र अब अर्को कुरा भने उहाँ माओवादीको कुरा गर्नुहुन्छ, चाहिँ गणतन्त्रको कुरा गर्नुहुन्छ, त्यही माओवादीभित्रै पीडितहरू कति छन् तपाईँको 10 लाख 20 लाख जति त अझै माओवादीमा लडेका मान्छेहरू होइन त 20 लाख कार्यकर्ताहरू पीडित भएर अहिले कसैको गोली निक्लिएको छैन, कोही घरमै थन्किरहेका छन्।
को नरनाथ गौतम नि पीडित हो? होइन, नरनाथ गौतम पीडित हो त्यसो नि। सही कुरा बोल्नुभयो
अझै
त
त उहाँले।
माओवादीले माओवादीकै त्यो लडाकुको त समायोजन भएको छैन त्यहाँ, उनीहरूले राहत पाएका छैनन् भनेपछि त्यहाँभन्दा फरक पाठ त छोडौँ। अब हिजो तपाईँको
ए यहाँ सुन्न, यो बेकार म चाहिँ यो यस्ता मुला यस्ता मान्छेहरूको कुरा नगरौँ क्या।
के हो त खास कुरा? उहाँले त भन्नुभयो त, तपाईँ त रोइराख्नु भएको छ अरे, उहाँले त्यही भन्नुभएको छ, गोली खाएर तपाईँ रुनुभयो अरे, होइन?
कहिले भने अब को रोको छ भने उहाँलाई थाहै छैन क्या। न त माओवादी हिँड्ने मान्छे, न त गोलीको अनुहार उहाँलाई केही गोलीको बारेमा केही थाहै छैन, छेसकै यस्ता मान्छेले बोलेको सुहाउँदा पनि सुहाउँदैन क्या।
होइन होइन, अब यस्तो जनयुद्ध के हो हामीलाई पनि थाहा छ, हामी पनि धेरै लडाइँ पनि हामी पनि माओवादीमा पुगेका मान्छे हौँ, म पनि पुगेको।
के थाहा भएर त बोल्नुभयो तपाईँले। ए यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले पाल्नु भएको छ हामीलाई?
तपाईँ छोड्नुहोस्,
तपाईँले कस्तो यार,
ए
तपाईँ
तपाईँले पाल्नु भएको छ? तपाईँले
लडाइँ नगर्नुहोस्।
आपसमा नआउनुहोस्, किनभने हामीलाई पनि थाहा छ जनयुद्ध भने के हो, के भयो, हामी चाहिँ बेकुब हो, पशु हो, हामीलाई थाहा छैन।
20 लाख लडाकु रे घाइते उसले पालेको छ यार, घाइतेहरूलाई कस्तो कुरा गरे यार, के बोल्यो यार?
अनि तपाईँको सरकारले दिएछ,
सरकारले किन दिएर भरे बोल्ने हो?
कहाँ दिएछ, कहाँ दिएछ?
कस्तो कुरा गरे अहिले अपमान गर्नु मिल्छ यार घाइतेहरू यार, कस्तो कुरा गरे?
अनि किन मिल्दैन? कति पीडितहरू छन्, उनीहरूलाई खोइ सम्मान पाएको, खोइ उनीहरूले उपचार पाएका छैनन्।
सम्मान तपाईँ गृहमा जानु न, गृहमा गएर फाइल हेर्नु।
गृहमा गएर मैले किन भन्ने?
ए तपाईँ हात लाउनु पाउनुहुन्न फेरि,
त तपाईँ कुरा गर्नुहोस् न, तपाईँ
अनि यहाँ
दाइको अगाडि हात लाउनु पाउनु, तपाईँ
चाहिँ सरकारको मान्छे भन्ने,
दाई भएर त मैले छोडेँ त, पुण्य दाई भएर मैले छोडेँ अघि, अनि बढी बोल्ने हो त।
दादागिरी देख्नु पाउनुहुन्न।
देशैभरिको चाहिँ अपाङ्ग घाइते, जनआन्दोलन घाइतेहरूलाई चाहिँ हामीले चाहिँ एकदम सरकारबाट गर्नुपर्छ भनेर हामीले फाइलहरू बुझाइसकेका छौँ। अब मन्त्री परिषदबाट निर्णय हुन मात्रै बाँकी छ।
तपाईँ किन उहाँलाई अघिदेखि कुट्नु खोज्दै हुनुहुन्छ?
तपाईँले बुझाउनु भएको छ, तर त्यो काम भएको
अनि 20
तपाईँ माग्नु,
छैन।
अहिलेसम्म एउटा मान्छेलाई आफू उहाँलाई
तपाईँ हात माफी माग्नुहोस् उहाँलाई, तपाईँले माग्नु,
माफी माग्नु।
मैले यहाँ सुन्नु न, के को यत्र माफी माग्नु, किन माफी माग्नु?
तपाईँ किन हात तपाईँ भाइ होइन?
इन्टरनेसनल चार्लीमाथि हातपात गर्ने तपाईँले, इन्टरनेसनल चार्लीलाई हातपात गर्ने
इन्टरनेसनल भन्नु यस्ता मान्छेले इन्टरनेसनल के को चार्ली
होइन, हात मिलाउनुहोस् न,
चार्ली, अनि
गणतन्त्रको विरोध गर्नेलाई इन्टरनेसनल पुर्याउँदैन कसैले पनि। यी मण्डलहरू त्यही तपाईँको दुई चार झारपातहरू उफ्रिरहेको छन्, त्यही लेभलको मान्छेहरू।
किन पुऱ्याउँदैनन्? के को मण्डले, को मण्डले भन्ने?
हात मिलाउनुहोस् त्यहाँ, होइन अन्तिममा हात मिलाउनुहोस्।
म मिलाउँदैन। हाम्रो 20,000 20 लाखको चाहिँ घाइतेहरू अपमान गर्ने मान्छेलाई हामी किन हात मिलाउनु?
तपाईँले पैसा हुन्छ फेरि, विचार गर्नुहोस्। होइन, पुण्य दाइ मिलाउनुहोस् तपाईँहरूको भाइ धेरै
अपमान होइन, मैले सम्मान गरेको,
अब
सम्मान त्यो हुन्छ,
सम्मान गरेको मैले। उहाँहरूले अहिले पनि म त उहाँहरूको उसमा बोलिरहेको छु, उहाँहरूले अहिले पनि उपचार पाउनु भएको।
सम्मान त्यो हुन्छ यार, कस्तो कुरा। अनि के
ए
ए तपाईँ पत्रकारले हात नरनाथजी सुन्नुहोस्,
तपाईँ जस्तो मान्छे त लगाइदिन्छ हामी
ल
त्यहाँ त रिस राख्नु होइन, तपाईँले
बढ्दैन बोल्नु।
सुन्नुहोस्,
विचार गर्नुहोस्
यत्रो 20 लाख भने चाहिँ 1 लाख एउटा मान्छेको एउटा अहिले उसले नगरे होला। हामीले त हजारौँको चाहिँ सरकारले गर्दै गएको
सबै म
एउटा काम गर्नुहोस् ल,
छ त।
तपाईँले भन्नु पर्यो,
म शान्ति
के गर्नु पर्यो तपाईँले।
म पनि
सम्झौता।
सुन्न, सरकारले गरिरहेछ त, हेर्नु पर्यो नि त।
गाउँ गाउँमा, तपाईँहरू काठमाडौँमा बसेर सुन्नुहोस्, तपाईँ काठमाडौँमा बसेर बोलेर मात्र गाउँमा गएर हेर्नुहोस् कोही पुग्नु भएको छ।
गाउँमा कुन हजुरबाले गर भने गाउँ भने त तपाईँ जानुभयो त गाउँमा, तपाईँ जानुभयो कहाँ जानुभयो, कसलाई लिएर आउनुभयो, को घाइ लु को घाइते ल्याउनु
म गएको छु, म धेरै गाउँमा गएर अध्ययन गरेको छु, त्यो गरेको छु। छ ल जाउँ जाउँ
तँ भन्नु मिल्दैन है चार्लीलाई, किन तँ भन्नु हो
जाउँ छ, त्यो म दिन्छु तपाईँहरूलाई।
त? मैले भने होइन, तपाईँ भनेपछि मैले अहिले
हिँड्नुहोस्
भाइलाई तँ भन्ने?
ल यसो गरौँ, यसको सम्झौता कसरी हुन्छ भने दुवै तातो खुनका मान्छे,
यहाँबाट जाउँ, 4-5 वटा जिल्ला पुगौँ।
तातो न। यहाँ सुन्नु, यहाँ सुन्नु दाजु, कुरा नबुझी नबोल्नु क्या।
तपाईँ यो टोपी झिक्नुहोस्, उहाँलाई दिनुहोस्।
घाइ यहाँ तेरि छोडिदिनु न, यस्ता टोपी लाउँछ यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यो यस्तो अपमान नगर्नु न यार, हामी मिल्दैन क्या।
हेर्नुहोस्,
टोपी त ड्याममै फ्याँक्नुभयो।
मलाई यस्तो मलाई मन पर्दैन। अहिले म यहाँ सुन्नु, कुरै सँगैबाट त चुप लाग्नु न, सँगैबाट म किन लाउनु भने मेरो किन लाउनु दिने भने पर्दैन नि, चुप लाग्नु।
त्यसो भने त्यो तपाईँको चस्मा लाउनु दिनुहोस् उहाँलाई, तपाईँको चस्मा लाउनु दिनुहोस् त्यहाँ। किन टोपी फालिदिनु भयो उहाँको? किन टोपी फालिदिनु भयो उहाँको?
चार्लीको इन्टरनेसनल टोपी फ्याँक्ने तपाईँले
तपाईँ किन फालिदिनु चार्लीको?
मैले त्यो भने तपाईँ बढी नबोल्ने, तपाईँले हेर्नु भएको छैन क्या, तपाईँ हावा कुरा नगर्नुहोस्।
होइन, तपाईँको अलिकति पनि नैतिकता छैन। तपाईँ यो तरिकाले तपाईँ
अहिलेको सरकारले होइन जनआन्दोलन घाइते शहीद परिवारलाई यस्तो राम्रो चाहिँ उपचार गर्नेदेखि लिएर सबै सेवा शुल्क सबै चाहिँ एउटा अब निःशुल्क उपचार
होइन, तपाईँ टोपिदिनुहोस्, तपाईँको चस्मा दिनुहोस्,
कति घाइतेले पाएन अगाडि ल्याइदिउँ, 4 लाख ल्याइदिन्छु म।
ल्याइदिनु न त, ल्याउनु।
ल बाजी ठोकेर 4 लाख जति
कुन चाहिँ घाइते,
पुण्य दाइ मिलाइदिनु त के हो कुरा होइन बुझ्दैन।
घाइतेहरू ल्याइदिन्छु म, ल्याइदिन्छु।
कुन चाहिँ त्यस्तो हावा कुरा नगर्ने।
क्यामेरा बन्द तपाईँको दाजुभाइलाई मैले मिलाउनलाई तानेर ल्याएर घिसाएर राखेको यहाँ होइन।
जम्मा यहाँ यो सबै उहाँले गलत बोलिराख्नु भएको छ। घाइतेहरू जम्मा मोटामोटी जम्मा 70,000 भन्दा उता छैनन्। तपाईँ कुन तरिकाले बोल्दै हुनुहुन्छ यार?
अब कति कति छन् त त्यो हेर्नु न, तपाईँ घरमा बसेर देखिन्छ, जानु
होइन, तपाईँहरू मिल्न आउनु भयो कि लड्न आउनु भयो? रिङमा जानुहोस्, लड्दै
ल अन्तिममा म फैसला
ठाउँ ठाउँमा गएर हेर्नु, दुर्गम ठाउँमा जानु,
ओए चार्लीजी, ओए
सुनाइदिन्छु।
रुकुम हुम्ला।
सुन, किप क्वाइट।
चार्लीजी, तपाईँ लड्ने रिङमा जानु।
सुहाउँदैन क्या यस्ता मान्छेहरूसँग इन्टरभ्यू लियो मलाई किन
यो के गर्नुभयो?
मलाई सुहाउँदैन।
ए
म गर्ने त्यस्तो पनि हुन्छ। मैले पुण्य दाई भन्दा मैले पुण्य दाईको हो
तपाईँ यहाँ बस्नुहोस्, तपाईँलाई मैले सम्मान गरेको छु, यहाँ बस्नु,
छोड्नु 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 छोड्नु
होइन यस्तो क्या, मैले पुण्य दाजु भन्दामा मात्रै हो मैले।
यहाँ तपाईँलाई सम्मान गरेको छु, यहाँ माफी माग्नुहोस्, तपाईँले माफ माग्नुहोस्।
ए अबदेखि यस्ता भरौटेहरूसँग इन्टरभ्यू राख्नु मलाई अब राख्ने भने
तपाईँ आफू भरौटे हो, कसलाई भरौटे भनिरह?
यस्ता मान्छे छन्।
छोड्नु।
पुण्य दाजु र हामी भने यहाँ सुन, पुण्य दाजु र म चाहिँ एउटा ठुल्ठुलो चाहिँ आन्दोलनमा सहभागिता बनेको मान्छे हो।
तपाईँ हात हो
हामी दुई भाइ ज्ञानेन्द्र साईज्यू होइन, तपाईँको ठुल्ठुला चाहिँ हामी त ठुलो एउटा अभियान, तपाईँको ठुलो चाहिँ एउटा आन्दोलन गरेर हिँडेको, सङ्घर्ष गरेर हिँडेको मान्छे। यो चारलाई किन ल्याउनु तपाईँले?
तर तपाईँको आन्दोलनले
राख्नुहोस् दाइ, भाइहरूलाई मिलाउनुहोस्
ल अब म अन्तिममा फैसला सुनाउँछु।
केही पनि माखो मारेको छैन।
कलाकार ठाउँमा रहनु, हामी राजनीतिक स्तरमा रहन्छौँ।
शान्त, कुल, बी कुल। ल सुन्नुहोस्।
हामी त ठुल्ठुला मुद्दाहरूलाई हामीले समस्या
अनि हामी कलाकारले आवाज उठाउन पाउँदैन,
दाइलाई।
राष्ट्रिय कलाकार यहाँ होइन
हाम्रो पनि आवाज उठाउने, राजनीतिको आवाज हामीले उठाउने हो, जनताको आवाज हामीले उठाउने हो।
के राजनीतिक
दाइलाई बोल्न दिने कि नदिने दाइलाई?
ल उहाँहरू एकजना कलाकारिता फिल्डको, एकजना सामाजिक फिल्डको व्यक्तित्व हुनुहुन्छ र दुवैजनामा तातो जोस छ। र म के भन्छु भने आज जे जति उपलब्धिहरू प्राप्त भएको छ त्यसलाई उपयोग गरेर अगाडि बढ्ने हो।
हो।
यही सिस्टमले चार्लीलाई यति धेरै एक्सपोजर हुने, धेरै बिचमा फैलिने अवसर दियो। यही सिस्टमले नरनाथ भाइलाई यो उचाइ चुम्ने मौका दियो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई पनि के भन्छु भने सुन्नुहोस्, तपाईँ
तर फेरि नरनाथजीले त मैले पुण्य गौतमलाई मैले भाइरल
ए यहाँ
सेकेन्ड
बनाएको
त्यो छोड्दैन न।
ऋषि धमला बन्दै हुनुहुन्छ, तपाईँले पनि
सँगै गणतन्त्र लोकतन्त्र छ र हामी बलियो भएको छौँ। आज सँगै गणतन्त्र लोकतन्त्रलाई कसैले विरोध गर्छ भने त्यसका हात खुट्टा हामी भाँच्छौँ। ल के कुरा, के ठुलो कुरा गर्ने तपाईँ?
होइन, तपाईँ ठुलो कुरा नगर्नुहोस् है।
धेरै भाँचिसक्नु भएको छ,
अब यता जाउँ, हामी यता होइन, हामी
तानाशाही होइन यो।
यस्तो
अन्तिममा छौँ।
अबको यो सँगै गणतन्त्र
विन्स्टन चर्च,
सुन्नु,
लोकतन्त्र कसैले अपमान गर्छ भने त्यसलाई
सुन्नुहोस्
पहिल्यै भाँचिसक्नु भएको छ तपाईँले, धेरै
म छोड्नु।
सुन्नु सुन्नु
हामी अझै भाँच्ने तयार चाहिँ हामी छोड्दैनौँ।
जनताको हात खुट्टा, धेरै खुट्टा काट्नु भएको छ जनतालाई, अनि तपाईँलाई भोट दिन्छन्?
सुन्नु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर लगानी गरेर यो यत्रो उपलब्धि प्राप्त भएको छ, रगत पसिना आँसु, यसलाई संस्थागत गरौँ।
अनि धेरै भाँचिसक्नु।
हस् त नमस्कार।
होइन, तपाईँ जानु पर्ने, तपाईँ
नमस्कार नमस्कार।
किन
बस्नु, एउटा क्वेसनको
होइन हामी
ल
प्रश्नको जवाब दिनै पर्ने हुन्छ।
यहाँ
होइन होइन होइन,
पुण्य दाइ
सुन्नुहोस्, यहाँ
छोड्नु,
तपाईँ बस्नुपर्ने हुन्छ।
सुन्नुहोस्, गणतन्त्र विरोधीहरूलाई चाहिँ यहाँ मेरो छेउछाउमा देख्न सक्दैन।
ए अनि तपाईँ ठुलो होइन, पुण्य दाइले एउटा प्रश्न जम्मा मेरो एउटा, तपाईँ बस्नु,
ल ल ल भन्नु भन्नु भन्नु,
गणतन्त्र विरोधीहरूलाई चाहिँ म ठिक ठेगान पार्छु।
तपाईँ बस्नुहोस् जस्तो।
मलाई रिस उठ्दैन।
गणतन्त्र विरोधीलाई होइन,
चारले के भन्नु थाहा छ?
अनि ठिक छ, आदरणीय नेताज्यूलाई बोल्न दिनुहोस्।
यो गढौलो तन्त्र भन नि, ए उन
तपाईँले धेरै जनतालाई घाइते बनाउनु भएको छ, तपाईँले त्यसको क्षतिपूर्ति कसले गर्छ?
ल छोड्नु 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 छोड्नु,
धेरै जनताहरूलाई अपङ्ग बनाउनु भएको छ,
गणतन्त्रलाई अपमान गर्न मिल्छ? हो, गणतन्त्रलाई अपमान गर्न मिल्छ?
होइन मिल्दैन, बसो बसो बसो,
तपाईँलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ तपाईँलाई।
ल छोड्नु छोड्नु छोड्नु। के हो प्रश्न?
कतै ट्रस्टतिरको चामल त खाएको होइन नि यो मान्छेले, ट्रस्टतिरको चामल खाएको नाम त भन्दिनँ, त्यस्तो लागेको छ मलाई।
के हो प्रश्न? होइन, प्रश्न के हो?
होइन पुण्य दाइ, तपाईँले कारागारमा भएको मान्छे पलक शाहलाई मार्नको लागि 15 करोडको खेलोमेलो गर्नुभयो भन्ने खालको समाचार आएको के हो?
हे तेरि तपाईँ यस्तो कुरा गर्नु यो होइन, हुन्न।
अनि ठ्याक्कै उहाँबाट सुन्छौँ हामी, समाचार आएको छ तपाईँले भाइरल भएको छ होइन?
यो कसरी के को समाचार आएछ? तपाईँले लेखेको समाचार आयो होला।
हिजो के हो तपाईँ चाहिँ नि सम्मानित अदालतमा, सम्मानित अदालत
सुन्नुहोस्, यसको विषयमा म प्रश्न भनिदिन्छु। पल शाहलाई मार्न भनेर होइन, एनजिओ आइएनजिओका धन्दा सेठहरूले फसाउनको लागि 15 करोडको चलखेल गरेको भनेको हो, तर मार्न भनेर गलत किसिमको आशयको न्युजहरू
हो
होइन, सम्मानित अदालतमा तपाईँको विचाराधीन मुद्दामाथि तपाईँले भ्रम खन्न मिल्छ यसरी?
सम्प्रेषण गरियो। मैले के ए
कसले 15 करोड खेलो गर्नु,
तेरि यो सबै यो फेर्न टुप्पो
बाबा, यो सबै मिडियाबाजी नगर्नु।
कसले 15 करोडको खेलोमेलो गर्नु? तपाईँ ठ्याक्कै
यो हल्ला हुन्न, हुन्न, यो हल्ला हो, यो हल्लाको पछि लाग्नुहुन्न तपाईँहरू।
मैले I have lots of evidence. मैले पलजीलाई कसैले मार्न पनि सक्दैन, केही पनि हुँदैन।
कसैले छुनै सक्दैन पल शाहले।
राज्यले उहाँलाई सम्मानका साथ कारागारमा राखेको छ, एक दिन उहाँ बाइज्जत रिहा हुनुहुन्छ। That's all.
पल
Thank you.
त्यति भन्नु पर्दैन त, तपाईँले किन चाहिँ तपाईँले गर्नुभयो?
हो, पल शाहलाई कुनै माइकलाई
मैले
होइन।
छुन सक्दैन।
तपाईँ जस्ता मिडियाले के के लेखे भन्ने कुरोको पछाडि म
होइन, विचार
हो,
जान्न।
तपाईँले बोल्ने बेला तपाईँको जिब्रो
झुटो कुरा हो, मार्ने
झुटो कुरा हो
कतिवटा थियो?
भन्ने कुरा झुटो हो,
यो हुन सक्दैन,
7वटा जिब्रो थियो तपाईँको,
यस्तो होइन।
यो हुन सक्दैन। चुप लाग्नु तपाईँ, गर्दैन भन्नुहोस्।
तपाईँका कति जिब्रा छन् आफू गर्नु।
7वटा जिब्रो थियो तपाईँको।
तपाईँको जिब्रो यो कतिवटा छ?
तपाईँको हजार जिब्रा भएका श्रेष्ठहरूले वर्णन गर्न सक्दैन तपाईँ।
तपाईँहरू हजार होला।
ल
तपाईँ फेरि ठुलो कुरा नगर्नुहोस् है, विचार गर्नुहोस्।
ल बन्द गर्नु।
ल यो क्यामेरा बन्द।